तरकारी यहाँ राखेको छु, म यता जाने हो नि त।
होइन, एकछिन आउनुहोस् न तपाईँ।
बाहिरको बाटो कहाँ हिँड्नुभयो
सब्जी किनेर हुँदैन नि, चावल पनि किन्ने, दाल पनि किन्ने, सबै चिज।
झन् कोरोना लाग्यो भने झन् त्योभन्दा बढी खर्च हुन्छ भने त्यसमा त तपाईँले विचार गर्नुपर्ने
ठिक छ, तपाईँको कुरो न समस्या भएको कसले यता घुमिन्छ, यो माने यो तरकारी नभएर मान्छे कसरी खान्छ?
भोलिको तरकारी भोलि ल्याउँ, त्यसपछि तपाईँको एकछिन के भन्छ दिनभरि घरमा बस्दा बस्दा भएको भयो, अनि ल साथी जाँदैछ साथीलाई साथी गइदिउँ भन्ने चाहिँ उहाँहरूको धारणा रहेछ।
छैन, हाम्रो घरमा गएर हेर्नु न, पैसा छ, हामी कसरी बसेछ त्यहाँ गएर पनि हेर्नुपर्छ त, बाटोमा हेरेपछि हुँदैन। तपाईँहरू र सरकारले पैसा दिन्छ, हामीहरू सरकारले पैसा त दिँदैन नि।
आउनुभयो भने त सङ्क्रमण धेरै ठाउँ फैलिने भयो नि त। त्यसो हुनाले तपाईँहरूले एकचोटि किन्दा ल हेर्नुहोस् त, तपाईँले कति थोरै किन्नु भएको छ। एकचोटि किन्दा एटलिस्ट 10-12 दिनलाई किन्ने पुग्नुहोस्, त्यसरी पुग्ने गरी किन्नुहोस् न।
बिहान जहिले नै आउनुपर्छ होइन, 2 बजेदेखि आएर 6 बजे जाने गरेर, अनि यहाँ बिहान त खुल्दैन, अलि बेलुका यहाँ बिहान सिद्ध्याएर जान्छ, अनि फेरि बेलुका अनिवार्य आउनै पर्छ।
अनि तपाईँले अनि तरकारी त यो अलि दिनलाई पुग्ने किन्न सक्नुहुन्छ?
मलाई केही इच्छा थिएन, मलाई थाहा भएन कि यहाँ रोक्नुपर्छ, अनि अब थाहा भएर त म सिधा सोधेर फेरि घरमा
तपाईँ त अब फेरि डेली आउनुपर्छ नि त, थोरै तरकारी किन्दाखेरि।
डेली आउँदैन म यहाँ कुलेश्वर पुलिस बिट नजिकै छन् यहाँ।
तपाईँ पनि सङ्क्रमणबाट बच्न यो सक्नुहोस्, अरूलाई पनि यो सजिलो होस्। आज तपाईँहरूलाई हामी छोडिदिन्छौँ, भोलिदेखि यो कुरालाई एकदमै मनन गरेर यो सरुवा रोग हो, सर्न सक्छ, त्यही भएर म कमसे कम ठाउँमा जानुपर्छ कि म घरबाट बाहिर निस्किँदा एकदमै चाहिने सामान।
तपाईँहरू पनि हामी आउँदाखेरि नै छौँ, उहाँहरूलाई यसरी राखेर हामीहरूले चाहिँ काउन्सिलिङ क्लासेसहरू गराइरहेछौँ। उहाँहरू चाहिँ अब every day, day to day के गर्नुपर्छ, कसरी चाहिँ त्यो हुनुपर्छ, त्यसैको लागि अब हाम्रो नेपाल प्रहरीले चालेको कदम।
आज चाहिँ कतिजना जति चाहिँ पर्नुभयो होला यहाँ फन्दामा?
अहिले अलमोस्ट
तरकारी यहाँ छ। तरकारी यहाँ राखेको छु, म यता जाने हो नि त।
होइन, एकछिन आउनुहोस् न तपाईँ, एकछिन आउनुहोस्।
तपाईँहरूले तरकारी लग्दाखेरि अलि एक हप्तालाई 10 दिनलाई पुग्ने गरी लैजानु।
तरकारी सामान
एकजना तरकारी लिन आउँदा 10जना आइदिनुहुन्छ, एकजना आइदिनुहोस् न। तरकारी लिँदाखेरि यहाँ आउनुहोस्।
901 52291। अनि गाडीले जान्छ।
तपाईँहरू एक एक मिटरको ग्यापमा बस्नुहोस्,
एक एक मिटरको ग्याप राखेर बस्नुहोस्। यता आउनुहोस्। अलि उता उता जान्न, उता उता।
त्यो बाहिरको पास हो, कहाँ हिँड्नुभयो अब?
अहिले यहाँ तिन खान।
ल यो बाहिर निकालिहाल्नुहोस् है, गाडी बाहिर नचलाउनु होला, फेरि होल्ड गरिदिनु।
कसरी बस्नुभयो तपाईँ यहाँ?
कसरी अब त दिक्कत त दिक्कतै हो, के भन्ने, बस्ने अब अलि त।
तरकारी किन्न आउनु भएको थियो कि के थियो?
हजुर, तरकारी किन्ने आउनुभयो,
अनि तपाईँलाई कोरोना लाग्छ, बाहिर हिँड्दाखेरि गाह्रो हुन्छ भन्ने केही थाहा थियो?
के गर्ने सर, खानेलाई त अब त केही न केही गर्नै पर्छ सर, नखाए
अनि तपाईँले तरकारी त 1 किलो मात्रै ल्याउनु भएको छ नि त, यहाँ त 1 किलोभन्दा माथि ल्याउनु पर्छ यहाँ त, होइन?
होइन। त यहाँ अहिले बजार जुन लाग्छ सानो, त्यसमा आधी किलो 1 किलो खुल्ला पनि बेचिन्छ।
होइन, तर तपाईँलाई त अब 6-7 दिनसम्म पुग्ने ल्याउनु भयो भने त तपाईँलाई दिनदिनै आउनु पर्दैन नि त। कोरोनाको यस्तो सङ्क्रमण छ,
दिने त पैसा पनि हुनु पर्यो नि सर, पैसा पनि त चाहियो नि एक दिनको।
5-6 दिनसम्मलाई पुर्याउने त सापर साथीभाइसँग माग्न सकिन्छ।
ना ना, पैसा पनि चाहियो नि, एउटा मात्रै सब्जी किनेर हुँदैन नि, चामल पनि किन्ने, दाल पनि किन्ने, सबै चिज।
तपाईँको झन् कोरोना लाग्यो भने झन् त्योभन्दा बढी खर्च हुन्छ भने त्यसमा त तपाईँले विचार गर्नुपर्ने होइन र?
ना ना, ठिक छ तपाईँको कुरो। न समस्या भएको कसले यता घुमिन्छ, यो माने जे तरकारी नभएर मान्छे कसरी खान्छ?
तपाईँकै लागि हो होइन र?
ठिक छ तपाईँको कुरो, हामी पनि चिज सम्झिरहेछ आफ्नो आफ्नो।
तपाईँ सर्न सक्छ, एकजनालाई सर्यो भने सबैलाई लाग्छ भन्ने त सबैलाई थाहा छ नि त। त्यसैले तपाईँहरू अलिकति तरकारी अलि 1 किलो किन्ने ठाउँमा 2 किलो किन्ने नि, अनि बरु अलिकति ढिला
दुई कि खालि भन्ने मात्रै आसान छ, गर्नलाई गाह्रो छ। पैसा पनि चाहियो नि, एउटा मात्रै सब्जी किनेर भ्याउँदैन नि। हामीहरूको चाहियो, दाल पनि चाहियो, चावल पनि चाहियो, सबै चिज चाहियो, मट्टीतेल पनि चाहियो, सबै मिलाएर किन्ने।
होइन, कुनै चिज चाहिँ अलिकति आवश्यकताभन्दा अलिकति बढी किन्न सकिन्छ नि त, होइन र?
आवश्यकता पनि भएको आफ्नो आवश्यकता से बढी किन्नलाई पैसा चाहियो। पैसाको समय त भोलिको ग्यारेन्टी छैन नि, भोलि खुल्छ कि खुल्दैन, सबै चिज बचाएर गर्नुपर्छ नि।
तपाईँ कता बस्नुहुन्छ?
म यो भोटे बहाल बसिन्छ
अनि त्यतातिर नि थियो होला नि त तरकारी पसल त, होइन र?
छैन नि, जो उता भएको 100 रुपियाँ किलो छ, यहाँ पाउँछ 50 रुपियाँ।
हो, त्यो तपाईँले 100 रुपियाँ किन्नुको साटो बरु अर्को 100को बरु 2 किलो किन्न सक्नुहुन्थ्यो नि त, होइन र?
नै नै।
त्यसपछि नाटक गरेपछि कहाँ हुन्छ?
कहाँदेखिबाट आउनुभयो तपाईँ?
हामी नि रोडबाट आयो।
तपाईँ यहाँ चाहिँ कसरी पर्नुभयो यता प्रहरी फन्दामा?
हजुर,
कसरी यहाँ चाहिँ पर्नुभयो क्या तपाईँ प्रहरी फन्दामा?
तरकारी बजार खुला छ भनेर 5 बजेदेखि 7 बजेसम्म खुला छ भनेर आयो।
त्यो तरकारी किन्ने जाने टाइममा केही भनेको छैन, आने टाइममा फेरि यता राखिदियो, कसरी हुन्छ?
अनि तपाईँले तरकारी ल्याउनु भयो त?
साइकलमा छ,
कति ल्याउनु भएको?
हेर्नुहोस् कति जति चाहिन्छ पैसा तति छ। तपाईँहरू त पैसा दिए छैन, बढी पैसै छैन। हामी इन्डियन मान्छे यहाँ काम गर्न आयो, आजदेखि बसेको व्यापार पनि छैन, पैसा पनि छैन, जति पैसा छ त्यति पैसामा किनेको।
तपाईँले अब अलि पहिलाको भन्दा अलि धेरै किन्न सक्नुहुन्छ नि त, होइन र?
तपाईँ भन्छ 20 दिन होइन, यहाँहरू बोल्छ
दिनदिनै आउनु पर्दैन, त्यसको लागि तपाईँलाई कोरोना सर्ने चान्स कम हुन्छ।
त्यति छ पैसा त्यतिमै किनेको, अरू पैसै छैन, खानै छैन, अरू त चाउल फाउल तेलहरू किन्न पर्छ त,
अब अरू सामानभन्दा अलिकति यो त धेरै किन्न सकिन्छ नि त, थोरै मिलाएर गर्न सकिन्छ नि त।
अरू पैसै छैन। हाम्रो घरमा गएर हेर्नु न, पैसा छ, हामी कसरी बसेछ त्यहाँ गएर पनि हेर्नुपर्छ त, बाटोमा हेरेपछि हुँदैन। तपाईँहरू र सरकारले पैसा दिन्छ, हामीहरू सरकारले पैसा त दिँदैन नि,
तपाईँले यही तरकारी बाहिर किन्दा महँगो पर्छ, त्यो महँगो पर्ने तरकारी त तपाईँले यहाँ किन्दाखेरि अलिक बढी किन्न सक्नुहुन्छ क्या, होइन र?
त्यही कारण त बढी किनेको। हेर्नु न कति किनेको, दुईजना मान्छे त हामी त, दुईजना मान्छे, दुई तिनजना मान्छेले कति किनेको हेर्नु।
दुईजना मान्छे।
तपाईँ पहिला त्यही हेर्नु न। तपाईँ बढी पैसा बढी किनेपछि तपाईँहरूले एक काम गर्नु, सरकारबाट दिनु न 10 केजी 20 केजी सरकारले अरू अरू ठाउँमा दिन्छ। तपाईँहरू यहाँको समस्या त्यही सल्काउनु न। घरमा चाउल छ, चाउल पुऱ्याउँदैन, खालि लकडाउन गरेपछि कहाँ हुन्छ?
अनि तपाईँलाई कोरोना सकेर लाएर यदि तपाईँ बिरामी हुनुभयो भने चाहिँ अनि तपाईँ के गर्नुहुन्छ?
होइन, तपाईँहरू के गर्छ, लकडाउन भनिदियो त हाम्रो पैसा आउनुपर्छ कि चोरी गर्न जानुपर्छ भन्नुहोस्।
त्यसको डबल
तपाईँ भनिदिनु त्यो चोरी गरेर लिएर आउनु, साटर खोलेर सुन फसल चोरी गर्ने।
तपाईँलाई रातहरू नि त बाँडिरहेछ नि त ठाउँ ठाउँमा, होइन र?
हजुर,
रातहरू बाँडिरहेछ, त्यहाँ लिन सक्नुहुन्छ नि त तपाईँले।
कहीँ छैन। हाम्रो न्यु रोडमा त्यो भेडासिङमा हामी बस्छु, त्यहाँ गएर हेर्नुहोस् कहाँ दिन्छ।
त्यो त बुझ्नु पऱ्यो नि, यताउता त्यहाँतिर नि दिइराख एउटा दुईवटा ठाउँमा।
हामी दिए छैन, कहाँ पनि हाम्रो छैन। त्यही टोलको मान्छेलाई सोध्नु न गएर,
त्यसो भए अब एक दुई दिनपछि आउँछ होला, त्यति बेलासम्म तपाईँ सक्नुहुन्छ नि।
कोही अहिले 10 दिन बसेको कोही भनै छैन कि भनै छैन त, अहिलेसम्म कोही खबर दिए छैन। माइकमा एनाउन्स गरे पनि छैन जे 10 दिनपछि तपाईँलाई दिन्छु, 10 दिन नखाएर बस, 10 दिनपछि दिन्छु, त्यो पनि त भने छैन।
ल मेरो कुरा सबैले सुन्नुहुन्छ?
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
हाम्रो त्यही सानो खाँचा फसल छ, मेरो साथीहरू त्यही हामी बङ्गालीहरू छ,
तपाईँहरूलाई किन होल्ड गरेको थाहा छ? तपाईँहरूलाई यहाँ हामीले किन
ऊ त्यहाँ सुन्नु,
हाम्रो
होल्ड गरेको
ऊ
10
तपाईँहरूलाई थाहा छ?
सूचना सुनाइरहेछ, सुन्नुहोस् राम्रोसँग।
तपाईँहरू यो अत्यावश्यक चिज हो यो तरकारी भनेको। अत्यावश्यक चिज किन्दाखेरि एकचोटि किन्दाखेरि ठुलो परिमाणमा लैजानुहोस् भनेर हामीले भित्र पनि माइकिङ गरिरहेको छौँ। कालिमाटी तरकारी बजारमा यत्रो धेरै भिड हुन्छ, एकजना सङ्क्रमण लागेको व्यक्ति आउनुभयो भने त सङ्क्रमण धेरै ठाउँ फैलिने भयो नि त। त्यसो हुनाले तपाईँहरूले एकचोटि किन्दा ल हेर्नुहोस् त तपाईँले कति थोरै किन्नु भएको छ। एकचोटि किन्दा एटलिस्ट 10-12 दिनलाई किन्ने पुग्नुहोस्, त्यसरी पुग्ने गरी किन्नुहोस् न।
पैसा
अहिले 9.5 लाख नाघिसक्यो विश्वमा सङ्क्रमणको सङ्ख्या, 48,000 भन्दा बढी त मान्छेको मृत्यु भइसकेको छ।
10 दिनको किन्नु 20 दिनको त्यो कुरा बुझ्नु, पैसा कहाँबाट आउँछ?
यो विश्वको यत्रो चाइना, इटली जस्ता देशहरूले घुँडा टेकिरहेछन्।
काम छैन, व्यापार छैन, पैसा कहाँबाट आउँछ?
यदि तपाईँहरूलाई खाद्यान्न खान ओर्न अभाव छ भने हाम्रा उपकार फाउन्डेसनको साथीहरू आउनु भएको छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूले फ्रीमा खुवाउँछु भन्नुभएको छ। अनि यस्तो सङ्क्रमणको बेलामा कोही बच्चा बच्ची लिएर आउनु भएको छ, कोही परिवारै आउनु भएको छ। 1 किलो आलु किन्न किन परिवारै आउनु पर्यो? एकजना आउनुहोस्, अनि 10-12 दिनलाई पुग्ने किनेर लैजानुहोस्। यो त मैले आफ्नो लागि भन्दा पनि तपाईँहरूको लागि भने हो नि त। अहिले सङ्क्रमण फैल्यो भने हेर्नु त कस्तो बिजोग हुन्छ। अरू अरू बिरामी हुँदाखेरि मान्छे तपाईँलाई फलफुल लिएर भेट्न आउँछ, यो सङ्क्रमण फैल्यो भने त मान्छे झन् भेट्नै आउनु पाउँदैन। इनकेस तलमाथि भइहाल्यो भने त दाह संस्कार गर्न पनि पाउँदैन। अनि यस्तो समस्यामा, यस्तो सङ्क्रमण धेरै फैलिन सक्ने ठाउँमा तपाईँहरू यसरी खेलवाड गरेर आउने हो? तपाईँहरूले बुझ्नु पर्यो नि त यो कुरा त। आफू बुझ्नु पर्यो, आफ्नो घर वरिपरिकालाई पनि बुझाउनु पर्यो। एटलिस्ट लकडाउन भनेपछि त तपाईँहरू घरभित्र आनन्दले बस्नुहोस् न, घरभित्र आनन्दले बस्नुहोस्। एकदमै इमर्जेन्सी काम पऱ्यो भने मात्र निस्किनुहोस्। अनि एकचोटि निस्किँदाखेरि 3-4वटा काम हुने हिसाबले निस्किनुहोस्, त्यसरी गर्ने हो नि त। अब आज पनि आउनुहुन्छ, भोलि पनि आउनुहुन्छ, पर्सि पनि आउनुहुन्छ, अनि जहिले नै आउँदाखेरि त सङ्क्रमण फैलिने चान्स झन् बढी भयो नि त। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? ल अब तपाईँहरू यहाँबाट गएपछि मजाले साबुन पानीले हात धुनुहोस्, आफ्नो यो लगाएको बाहिरको कपडाहरू फुकाल्नुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, अनि कोरोना सङ्क्रमणबाट बच्नुहोस्। अनि अबदेखि कालीमाटीमा तरकारी किन्न आउनु पर्यो भने लकडाउन अवधिभर यति थोरै थोरै परिमाणमा किन्न नआउनुहोस्। यो थोरै थोरै किन्नु पर्यो भने तपाईँहरू वहीँ नजिकको स्थानीय तहमै पाउँछ तरकारीहरू, त्यहीँ गएर किन्नुहोस्। यहाँ आइसक्यो अलिक ठुलो ठुलो परिमाणमा किन्नुहोस्। कुरा बुझ्नुहुन्छ?
ल ल ल ल जानुहोस्।
ल तपाईँहरू एकछिन यहाँ बस्नुहोस्, म कुरा गर्छु एकछिन। ल यहाँ बस्नुहोस्।
म त होइन सामान लिएर यहाँ हाम्रो सामान लिएर बेचिरहेको थिएँ, अनि पैसा हिसाब गर्न आएको
के सामान? गाडीको?
गाजरको सामान लिएर आयो, अनि पैसा लान लाग्यो सामानको पैसा। अनि अब बिहान त भेट्दैन, यो खुद्रा बजार बन्द, तर अहिले हिसाब गरेर यहाँ आएको थियो भएर अब बाहिर जान लाग्यो, यहाँ लिएर आएको।
अनि तपाईँ जहिले आउनुहुन्छ होला होइन फेरि? अनि त्यसको लागि यहाँ त कालीमाटीमा अलिक जोखिम छ नि त,
जहिले होइन 2 दिनमा बिहान त जहिले आउन परिहाल्यो कि सामान आउँछ बिहान जहिले नै आउनुपर्छ होइन। 2 बजेदेखि आएर 6 बजे जाने गरेछ। अनि यहाँ बिहान त खुल्दैन, अलि बेलुका यहाँ बिहान सिद्ध्याएर जान्छ, अनि फेरि बेलुका अनिवार्य आउनै पर्छ।
अनि यहाँ त धेरै भिडभाड हुन्छ, कोरोना लाग्न सक्छ भन्ने तपाईँलाई थाहा छैन त?
अनिवार्य बेलुका आउनै पर्छ है।
अनि थाहा छ, अनि सामान किसानको सामान त आइरहेको नै छ, उसको पनि सामान किसानहरू सामान बेचिदिनु पऱ्यो होइन, त्यही भएर।
तपाईँले चाहिँ अरू समयमा नि मिलाउनु पऱ्यो क्या त्यो लिने ओर्ने पैसा चाहिँ, किनभने यहाँनिर त जोखिम छ।
अनि बिहान सामान बाट
अहिले तपाईँलाई एकजनालाई लाग्यो भने सबैलाई लाग्छ, त्यसले गर्दाखेरि
होइन बिहान सामान बेच्न आउनुपर्छ नि त।
बिहान सामान बेच्न आउनुहुन्छ। त्यही त, त्यो पैसा लिन चाहिँ अब दिउँसो बिहान कि फोन गरेर तपाईँले म्यानेज त
बिहान लान्छ कि, तर यहाँ त बेलुका आउँछ, 2 दिनमा 3 दिनमा यहाँ आउँछ बिहान, बेलुका चाहिँ
तपाईँले अरू बेलामा म्यानेज गर्न सक्नुहुन्थ्यो नि त होइन र? यही बेलामा त गर्नु पर्दैन थियो होला। अलि भिडभाड हुने समय, बेलुका तरकारी किन्ने समय।
होइन नि त। सबैको अरू बेला टाइमै हुँदैन, यति 2 घन्टा यहाँ हुन्छ होइन, सधैँ 2 घन्टा हुन्छ, 3 दिनमा आउने हो। अनि कोठा जान अब अरू घर घर कहाँ जान्छ हिसाब दिन होइन, अनि त्यो यहीँ बेचिरहन्छ, यहीँ बेचेको पैसा हामीले लाने हो।
ल ठिक छ, अब एकछिन बस्नुहोस् अनि सचेतनात्मक क्लास लिनुहोस् अनि जानुहोस् न है। दाइ कसरी पर्नुभयो तपाईँ?
हजुर,
कसरी पर्नुभयो यहाँ आइपुग्नुभयो?
म औषधि देखा सोध्ने आएको थियो, बच्चा खोकी छ, सुक्खा खोकी, त्यहाँ उता औषधि पसलमा सोध्ने आएको थियो कि कसरी हुन्छ भोलितिर।
के भएर?
त्यो एकछिन खानु आज, भोलि ठिक नभएर त्यहाँ जचाउनु पर्यो। अनि भएर यहाँ पढेर तरकारी बजारमा आयो, मैले तरकारी किन्दा अब यहाँ त्यो बस्ने बनिरहेछ, बच्चा रोइरहेछ, त्यहाँ घरमा एक्लै छ, अब बुढाबुढी छ।
अनि तपाईँले अनि तरकारी त यो अलि दिनलाई पुग्ने किन्न सक्नुहुन्थ्यो नि त, यो त थोरै किन्नु भएछ।
मलाई केही इच्छा थिएन, मलाई थाहा भएन कि यहाँ रोक्नुपर्छ। अनि अब थाहा भएर त म सिधा सोधेर फेरि घरमा फर्किन्थेँ।
होइन तपाईँ त अब के अरे डेली आउनुपर्छ नि त थोरै तरकारी किन्दाखेरि।
डेली आउँदैन म यहाँ कुलेश्वर पुलिस बिट नजदिकै छन्, यहाँ कोठा छ हाम्रो, म त्यहीँ किन्ने आउँछु।
तपाईँले त्यहीँ तरकारी नि त किन्न सक्नुहुन्थ्यो नि त।
मलाई थाहा थिएन कि म यहाँ तरकारी किन्ने फेलामा पर्ने
अनि तपाईँले त एकैचोटि 6-7 दिनलाई किन्न सक्नुहुन्थ्यो नि त होइन र?
होइन। यहाँ बाहिर छ नि हाम्रो घरतिर, म त औषधि सोध्ने आएको थियो।
त्यही त तपाईँले गल्ती गर्नुभयो। अब एकछिन बस्नुहोस् अनि कक्षा उहाँले लिनुहुन्छ।
गल्ती गरेर एकछिन त 10-15 मिनट भइसक्यो हाम्रो, अब त जानु पऱ्यो नि, बच्चा एक्लै भइरहेछ।
होइन एकछिन बस्नुहोस् न, तपाईँले कक्षा लिनुपर्छ, कक्षा लिनुपर्छ। तपाईँ यहाँ एकछिन उहाँहरूले बुझाउनुहुन्छ।
एउटा रुन्छ न बच्चा।
यदि तपाईँलाई केही गरी कोरोना लागिहाल्यो भने त फेरि अरूलाई सर्छ, त्यसपछि सबैलाई गाह्रो हुन्छ नि त भाइ होइन?
ठिक छ, मलाई थाहा थिएन कि यति तरकारी किन्ने यति फेला पर्छ। म सिधा उहीँ जहाँ बस्छु नि त्यहीँ तरकारी पाउँछ।
लागि मात्र नभएर तपाईँहरूको घर परिवार सबै समाजको लागि हो। कालिमाटी तरकारी बजार तरकारी जस्तो अत्यावश्यक चिज किन्दाखेरि कम्तीमा 4-5 दिनलाई पुग्ने गरी तपाईँहरूले लिएर जानु पर्यो। 2 रुपियाँ सस्तो पाइन्छ भनेर 1 किलो गाजर किन्न आउने, 1 किलो यो टमाटर किन्न आउने, त्यसरी सबै काठमाडौँका यी सबै वासीहरू त्यसरी आयो भने यहाँ कति भिड हुन्छ होला। अनि यो लकडाउनको के औचित्य भयो? विश्वभरि कोरोना रोग कसरी फैलिरहेको छ तपाईँहरू सबैलाई थाहा नै छ। त्यति हुँदा पनि तपाईँहरू बुद्धिजीवी मान्छे, बुझ्ने मान्छे, न्युज पनि सुन्नुभएको छ, यो रोगको औषधि पनि छैन। यस्तो प्राणघातक रोगको रोक्नको लागि त तपाईँहरू पनि त ख्याल गर्नु पर्यो ती कुराहरू। हेलचेक्राइ गरेर घुम्नको लागि, यो रमाइलोको लागि, ठट्टा मस्करीको लागि तपाईँहरू यसरी चाहिँ गैर जिम्मेवार तरिकाले 1 किलो तरकारी किन्नलाई यो कालिमाटी यो तरकारी बजारमा भोलिदेखि नआउनु होला। यसरी आउनुहुन्छ भने 3-4 दिनलाई पुग्ने तरकारी एकैचोटि यो खरिद गरेर लिएर जानुहोस्, ताकि तपाईँ पनि सङ्क्रमणबाट बच्न यो सक्नुहोस्, अरूलाई पनि यो सजिलो होस्। आज तपाईँहरूलाई हामी छोडिदिन्छौँ, भोलिदेखि यो कुरालाई एकदमै मनन गरेर यो सरुवा रोग हो, सर्न सक्छ, त्यही भएर म कमसेकम ठाउँमा जानुपर्छ कि म घरबाट बाहिर निस्किँदा एकदमै चाहिने सामान के के हो मलाई त्यसको लिस्ट बनाएर चाहिने औषधिहरू, चाहिने अत्यावश्यक चिज, तरकारी, पानी, यस्ता कुराहरू एकचोटि बाहिर निस्केपछि सबै सामान लिएर जानुहोस् तपाईँहरूले एकैचोटिमा। घुम्न फिर्नको लागि, फ्रेस हुनको लागि बाहिर निस्किने समय होइन यो। यो कोरोना रोग विश्वभरि नै महामारीको रूपमा फैलिएको छ। अब हामीले हेलचेक्राइ गऱ्यौँ, सबैले चाहिँ स्वविवेक प्रयोग गरेनौँ भने नेपालमा पनि फैलिन सक्छ र यसको असर भनेको सबैलाई हुन्छ, घर परिवारदेखि यो समाजलाई पनि। त्यही भएर तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ, आफ्नो स्वविवेकको पनि प्रयोग गर्नुहोला। अहिलेलाई हामी तपाईँलाई छोडिदिन्छौँ।
ठिक छ सर, जानकारी दिएको धन्यवाद। जानकारी हुनु पर्यो सबैलाई, कसैले पनि थाहा छ, कसैले थाहा छैन।
को जति पनि हाम्रो सरकारी हस्पिटल, वीर हस्पिटल भयो, ट्रमा सेन्टर, कान्तिबाल, त्यसपछि टिचिङ हस्पिटल, प्रस्तुति गृह, यो हस्पिटलमा जति पनि गरिब असहाय पेसेन्टहरू छ जोसँग खानालाई केही छैन, तपाईँको उहाँहरूलाई के भन्छ खानाको लागि पैसा उहाँहरूसँग छ, उहाँहरूलाई चाहिँ हामीले एभ्री डे तपाईँको के भन्छ ताजा र तातो खाना हामीले उहाँलाई खुवाउँदैछौँ। त्यसमा चाहिँ हामी दाल भात तरकारी तथा पुरी भाजी हामी उहाँहरूलाई एभ्री डे त्यहीँ गएर हामीहरूले उहाँहरूलाई पुर्याउँदैछौँ। अहिलेसम्म
कोही कोही चाहिँ खाना नपाएर बसेका हुन्छन् नि, उहाँहरूलाई पनि खुवाइराख्नु भएको छ कोही कोही। अब यदि
सबैलाई हामीले इभन तपाईँको जति पनि हाम्रो रोडमा अलपत्र भएको अवस्थामा बसेका मानिसहरू उहाँहरूलाई हामीले हाम्रो राकेश अग्रवालजी जुन हाम्रो काठमाडौँको लिडर हुनुहुन्छ उहाँको अग्रसरतामा हाम्रो टिमले दैनिक त्यहाँ बिहान बेलुका खाना पुर्याएर उहाँहरूलाई के भन्छ भोकबाट वञ्चित गर्छ।
तपाईँ आज चाहिँ कालिमाटी आउनुभएको छ, के का लागि आउनुभएको छ यहाँ चाहिँ?
आज सर हामी जसरी आज हाम्रो यो जनता लकडाउनको सिचुएसनमा जनताले जुन भोगिरहेको कुराहरू छ, अब कतिपयजना हुन्छन् कि डे टु डे यहाँ तरकारी बजारमा अथवा एकछिनको लागि बाहिर निस्किनलाई उनीहरू तरकारी किन्ने बहानामा आउँछन्। सो आज हाम्रो संस्थाले हाम्रो नेपाल प्रहरीसँग मिलेर हामीले एज अ भोलिन्टियर टिम यहाँ चाहिँ त्यो कुराहरूलाई कन्ट्रोल गर्न र जनतामा चाहिँ जागरुकता फैलाउन कि तपाईँहरू जब कालिमाटी आउँदै हुनुहुन्छ तरकारी लिनलाई, बरु तपाईँ के भन्छ एक दिनको नलगेर यहाँ 3-4 दिनको 5 दिनको तरकारी एकैचोटि लैजानुहोस्, सो that तपाईँहरू घरबाट निस्किनु नपरोस् र तपाईँहरू सङ्क्रमणबाट चाहिँ बच्न सकौँ। उहाँहरूकै सेफ्टीको लागि यो जुन रुल्स एन्ड रेगुलेसन लगाएको छ त्यसैलाई नै हामीले सपोर्ट गर्न उहाँहरूसँग आएको।
हामी चाहिँ आएदेखि तपाईँलाई यहीँ देख्न सक्छौँ होइन। तपाईँले चाहिँ कस्तो कस्तो खालको मान्छेहरू चाहिँ देख्नुभयो प्रायः जस्तो यहाँ चाहिँ के गर्न आउँदो रहेछन् प्रायः?
प्राय मान्छेहरूलाई कस्तो छ भन्दाखेरि आजको तरकारी आज ल्याउँ, भोलिको तरकारी भोलि ल्याउँ, त्यसपछि तपाईँको एकछिन के भन्छ दिनभरि घरमा बस्दा बस्दा वाक्क भयो अनि ल साथी जाँदैछ साथीलाई साथी गइदिउँ भन्ने चाहिँ उहाँहरूको धारणा रहेछ। तर उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न, बाहिर निस्किँदाखेरि उहाँहरूलाई जुन सङ्क्रमण हुनसक्छ कोभिड-19को, त्यसबाट चाहिँ त्यसको हेजार्डबाट चाहिँ उहाँहरू अझसम्म के भन्छ त्यति जागरुक हुन नपाएको मैले चाहिँ त्यो चाहिँ
यदि साथीहरू लिएर आएका रहेछन् भने त्यस्तो तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हामीहरू त्यही भन्छौँ कि तपाईँहरू स्टे सेफ, लकडाउनमा बस्नुहोस्, तपाईँहरूकै के भन्छ सुरक्षाको लागि, तपाईँहरूकै सेफ्टीको लागि के भन्छ सरकारले यो कदम चालेको, यसलाई चाहिँ तपाईँ घरमा बसेर सपोर्ट गर्नुहोस्। तरकारी लिन आउनुहुन्छ भने बरु एउटा घरबाट एकजना मात्र आइदिनुहोस् र 3-4 दिनको तरकारी एकैचोटि लगेर गइदिनुहोस्।
यदि साथीहरू लिएर यहाँ कालिमाटी आए चाहिँ कस्तो सजायहरू भोग्नुहुन्छ उहाँहरूले, भनिदिनुहोस् त्यो पनि।
अब यहाँ तपाईँहरूले देख्नै भएको छ, तपाईँहरू पनि हामी आउँदाखेरि नै छौँ, उहाँहरूलाई यसरी राखेर हामीहरूले चाहिँ काउन्सिलिङ क्लासेसहरू गराइरहेछौँ। उहाँहरू चाहिँ अब every day day to day के गर्नुपर्छ, कसरी चाहिँ त्यो हुनुपर्छ, त्यसैको लागि अब हाम्रो नेपाल प्रहरीले चालेको कदम
आज चाहिँ कतिजना जति चाहिँ पर्नुभयो होला यहाँ फन्दामा?
अहिले अलमोस्ट अहिलेसम्म चाहिँ तपाईँको सरहरूले हेरिसक्नु भएको छ, 100 जनाभन्दा बढी चाहिँ सरहरूले पनि हेरिसक्नु भएको छ। अनि अब अगाडि जसरी जसरी हुँदैछ त्यो सरहरूलाई थाहा।
अन्तिममा सम्पूर्ण हाम्रो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सरकारले चालेको जुन यो लकडाउनको कदम छ त्यो धेरै राम्रो छ, यो हाम्रो सेफ्टीको लागि हो। कोभिड-19 एकदमै डेडली भाइरसको रूपमा अहिले फैलिएको छ, जसले चाहिँ विश्वलाई नै तपाईँको हल्लाइसकेको छ। सो सरकारले चालेको यो कदमलाई चाहिँ तपाईँहरू पूर्णतया घरमा बसेर सहयोग गरिदिनुहोस्। कालिमाटी तरकारी बजार आउँदाखेरि तपाईँहरूलाई त्यस्तो कुनै प्रब्लम छैन भने तपाईँहरू 3-4 दिनको एकैचोटि तरकारीहरू लैजानुहोस्। र हाम्रो संस्थानबाट चाहिँ हामी यो भन्न चाहन्छौँ, कोही पनि गरिब असहाय रोडमा अलपत्र परेको व्यक्ति छ भने हाम्रो जति पनि लोकल प्रहरीसँग हाम्रो नम्बर छ उपकार सेवा नेपाल, त्यहाँ चाहिँ समन्वय गरेर हामी उनीहरूलाई खानाको व्यवस्था चाहिँ हामी आफै गरिदिन्छौँ। त्यो चाहिँ यो जबसम्म लकडाउन चल्छ तबसम्म हामीहरूको यो के भन्छ निरन्तरता हुन्छ।
कहिलेसम्म चाहिँ गर्नुहुन्छ तपाईँहरूले खानाको व्यवस्था? ए हस् त, यहाँलाई धन्यवाद।
हस्।
उहाँ पनि त्यो।